नमस्कार। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा माया अधिकारी र राकेश मिश्रको हार्दिक स्वागत छ। सुरु गरौं पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू।
बाँकेमा विपद विरूद्ध पूर्व तयारी, जिल्ला विपद पूर्व तयारी तथा प्रतिकार योजना अद्यावधिक, 25,000 परिवार प्रभावित हुन सक्ने अनुमान।
प्रेस स्वतन्त्रता सेनानी स्वर्गीय चाचाजीको 95औं जन्म जयन्ती मनाइँदै आज विचार गोष्ठी। हिजो 68 जना संचारकर्मीको मृगौला परीक्षण।
बाँकेमा कृषि गणनाको लेखाजोखा, गाई गोरु भन्दा राँगा भैंसीको संख्या दोब्बरले बढी। कोहलपुरका महिला सहकारीले जुत्ता उत्पादन गर्दै।
र बर्दियाको ठाकुर बाबामा रोजगार मेला सञ्चालन गरिँदै बेपत्ता मेजर विमल पण्डितको शव भेरी नदीमा भेटियो। पश्चिम डायरीको सुरुमा हामीले विपद, बाँकेको विपदको सन्दर्भ जोडेका छौं। बाँकेमा विपद विरूद्ध पूर्व तयारीको सन्दर्भ छ भने 25,000 परिवार प्रभावित हुन सक्ने अनुमान गरिएको छ। जिल्ला विपद व्यवस्थापन समिति बाँकेले जिल्ला विपद पूर्व तयारी तथा प्रतिकार योजना अध्यावधिक गरेको छ। आपतकालीन कार्य सञ्चालन केन्द्रका सूचना व्यवस्थापन अधिकृत रूपन गेवालीले 17 अध्यावधिक प्रतिकार योजना सार्वजनिक गरेको जानकारी दिनुभयो। बाँकेमा बाढ़ी आगलागीका घटना बढ़ी हुने गरेका छन्। प्रत्येक वर्ष आगलागी र बाढ़ीका घटना हुने भएकोले जिल्ला विपद व्यवस्थापन समिति बाँकेले प्रत्येक आर्थिक वर्षका लागि पूर्व तयारीको योजना सार्वजनिक गर्दै उद्धारका योजना बजेटको उपलब्ध पूर्व तयारीलाई अध्यावधिक गर्दै आएको हो। पछिल्ला वर्षमा त्यसमा स्थानीय तह स्तरमा समेत विपद विरूद्ध पूर्व तयारी हुने गरेको छ। स्थानीय तहसँगको सहकार्यमा जिल्लाभरको विपद पूर्व तयारी योजना बन्ने गरेको छ। विपदका वर्षहरूमा भएका विपद र घटनाहरूको असर र प्रभावको आधारमा बाँके जिल्लामा विद्यमान वा अनुमानित प्रकोपको कारण सिर्जित विभिन्न विपदबाट आर्थिक वर्ष 2080-81 मा 25,000 घर परिवार र त्यसमा रहने 1,50,000 व्यक्तिहरूको प्रभावित हुन सक्ने अनुमान गरिएको छ। आजको दैनिक नेपालगंजमा खबर छ।
तथ्याङ्क विभागले कृषि जनगणना 2078 सार्वजनिक गरेको छ, जसमा देशैभरिका कृषक र उनीहरूले पाल्ने पशु चौपायाको तथ्याङ्क पनि सार्वजनिक गरिएको छ। बाँके जिल्लामा पशु चौपाया पाल्ने कृषकको संख्या उल्लेख्य रहेको छ, जसमा मलखाद, दुग्ध उत्पादन तथा मासुका लागि पशु चौपाया पाल्ने गरिएको पाइन्छ। बाँकेमा पशु चौपाया पाल्ने कृषकको संख्या र पालिएका पशु चौपायाको अवस्था कस्तो छ, पालिका अनुसार त्यसको लेखाजोखा गर्ने प्रयास गरिएको छ। कृषि गणनाको तथ्याङ्क अनुसार बाँकेमा राँगा भैंसी पाल्ने किसान धेरै देखिएका छन् भने गाई गोरु पाल्ने कम रहेका छन्। बाँकेमा 48,818 पशु चौपाया पाल्ने कृषक रहेका छन्। ती कृषकले 53,647 राँगा भैंसी पालेका छन् भने 31,941वटा गाई गोरु पालिएका छन्। राप्ती सोनारी गाउँपालिकामा सबैभन्दा धेरै पशु चौपाया पाल्ने कृषकहरू रहेको तथ्याङ्क सार्वजनिक गरिएको छ। उक्त पालिकामा 1490 पशु चौपाया पाल्ने कृषक रहेका छन्, जसले 10,665वटा राँगा भैंसी पाल्ने गरेका छन् भने 7,100 गाई गोरु पालिएका छन्। त्यस्तै कोहलपुर नगरपालिकामा 2,765वटा गाई गोरु पालन गरिएको छ। तर कोहलपुरका किसानले पालेका राँगा भैंसीको तथ्याङ्क भने त्यसको करिब दोब्बर 4,630 रहेको छ। आजको मिसन टुडेमा खबर लेखिएको छ।
बर्दियाको ठाकुरबाबा नगरपालिकामा रोजगार मेला सञ्चालन गरिने भएको छ। ठाकुरबाबा नगरपालिकाको आयोजना र बाँकी युनेस्को क्लबको सहजीकरणमा असोज 3 गते रोजगारी मेला गर्न लागि हो। मेलाको तयारीका लागि ठाकुरबाबा नगरपालिकाका उपप्रमुख बीना कुमारी भट्टराईको अध्यक्षता र जिल्ला समन्वय प्रमुख सूर्यबहादुर विष्टको प्रमुख आतिथ्यमा सरोकारवाला निकायहरूसँगको छलफल गरिएको छ। बेरोजगार युवाहरूलाई सिप सेवा र रोजगारीमा पहुँच पुर्याउने उद्देश्यले रोजगार मेला सञ्चालन गर्न लागि कार्यक्रम संयोजक गोविन्द प्रसाद लामिछानेले जानकारी दिनुभयो। ठाकुर बाबाका रोजगार सेवा केन्द्रका संयोजक रविन्द्र अर्यालले स्वागत मन्तव्य र रोजगार रणनीतिको बारेमा सहजीकरण गर्नु भएको थियो। कार्यक्रममा होटल संघ नेपालका तर्फबाट मोहन चौधरीले स्थानीय सम्भाव्यताका बारेमा अध्ययन तथा युवाहरूलाई रोजगारी प्रस्तुत बिन्दुसम्म पुर्याउनु पर्ने जोड़ दिनुभएको थियो। दैनिक नेपालगंजमा खबर छ।
लुम्बिनी प्रदेशको चालू वर्षीय अधिवेशन अन्त्य भएको छ। मंगलबार राति 12 बजेदेखि अन्त्य हुने गरी मन्त्री परिषदको बैठकले प्रदेश प्रमुख समक्ष सिफारिश गर्ने निर्णय गरेको थियो। मंगलबार बसेको मन्त्री परिषदको बैठकले लोकसेवा कार्यालयका लागि भवन उपलब्ध गराउने, बाढ़ी प्रभावित क्षेत्र बर्दियाका विभिन्न स्थानमा राहत उपलब्ध गराउने, गाड़ी दुर्घटनामा परेका र बाघको आक्रमणमा ज्यान गुमाएकालाई राहत उपलब्ध गराउने निर्णय गरेको सरकारका प्रवक्ता तथा प्रदेश सरकारका गृहमन्त्री सन्तोष कुमार पाण्डेले जानकारी दिनुभयो।
एसओएस युवालय नेपालगंजमा आबद्ध रहेका युवाहरूद्वारा सञ्चालित युवा क्लबले 10 सेप्टेम्बर 2023 अन्तर्राष्ट्रिय आत्महत्या रोकथाम दिवसको अवसरमा युवा लक्षित जनचेतना जगाउने र रोकथामबारे कार्यक्रम विद्यालयमा गरेको छ। नेपालगंज उपमहानगरपालिका वडा नम्बर 2 स्थित रहेको श्री नेपाल राष्ट्रिय निम्न माध्यमिक विद्यालय घरवारी टोलमा एक दिने रोकथामको जागरूकता कार्यक्रम गरी मनाएको छ। कार्यक्रममा श्री नेपाल राष्ट्रिय निम्न माध्यमिक विद्यालय घरवारी टोल स्कूलका कक्षा 7 र 8 का करिब 40 जनाको सहभागिता रहेको थियो। साथै एसओएस युवा क्लबका भाइ बहिनीहरू तथा विद्यालयका शिक्षक तथा शिक्षिकाहरूले पनि कार्यक्रममा सहभागिता जनाएका थिए। आत्महत्या न्यूनीकरणका विषयमा विभिन्न जानकारी गराइएको थियो। दैनिक नेपालगंजमा खबर छ।
नेकपा एमाले केन्द्रीय कमिटि उपाध्यक्ष तथा संसदीय दलका उपनेता सुभाष चन्द्र नेउपानेको निधनप्रति शोक व्यक्त गर्दै नेकपा एमाले बाँके पार्टी कार्यालयको पार्टीको झण्डा आधा झुकाउनुका साथै पार्टी कार्यालयमा तस्विरसहितको शोक पुस्तिका राखेको छ। 3 दिनसम्म राखिने शोक पुस्तिकामा बाँके जिल्ला पार्टी नेता, कार्यकर्ता तथा उहाँप्रति श्रद्धाञ्जली व्यक्त गर्नेहरूका लागि खुला राखिनेछ। मंगलबार पार्टी कार्यालयमा पार्टी केन्द्रीय कमिटि सदस्य शान्ति ढकाल, केन्द्रीय लेखा आयोग सदस्य विजया धिताल, जिल्ला अध्यक्ष किस्मत कुमार कक्षपति, जिल्ला सल्लाहकार समिति सभापति मधु रिजाल, प्रदेश कमिटि तथा जिल्ला कमिटिका नेता तथा उपस्थित पार्टी कार्यकर्ताहरूले श्रद्धाञ्जली व्यक्त गर्नुभएको थियो। आजको मिसन टुडेमा खबर लेखिएको छ।
सुर्तीजन्य पदार्थको नियन्त्रणमा उद्योगी व्यवसायीको प्रत्यक्ष अप्रत्यक्ष रूपमा हस्तक्षेप तथा प्रभावित पार्ने कार्य जारी नै रहेको पाइएको छ। स्वास्थ्य अधिकार तथा सुर्ती नियन्त्रण सञ्जालले गरेको अध्ययनमा नेपालमा सुर्ती उद्योगले नीतिगत तहमा नै प्रभाव पारेको कारण सुर्तीको कर वृद्धि हुन नसकेको उल्लेख गरिएको छ। सुर्ती नियन्त्रणमा उद्योगको हस्तक्षेप व्याप्त रहे तापनि नेपाल विश्वभरको प्रतिवेदनमा हस्तक्षेप नहुने मुलुकहरूको दोस्रो श्रेणीमा परेको छ। विश्वका 80वटा मुलुकमा गरेको सुर्ती नियन्त्रण उद्योगको हस्तक्षेप सम्बन्धी अध्ययन प्रतिवेदन मंगलबार सार्वजनिक गर्दै विज्ञहरूले सुर्तीले जनताको स्वास्थ्य मात्रै बिगार्ने नभई समग्र सामाजिक आर्थिक अवस्था नै बिगार्ने बताएका थिए।
अब रेडियो सामग्री। बाँकेका संचारकर्मीहरूको निशुल्क मृगौला परीक्षण गरिएको छ। नेपाल प्रेस युनियन बाँकेका संस्थापक अध्यक्ष एवं प्रेस स्वतन्त्रता सेनानी स्वर्गीय पन्नालाल गुप्ता चाचाजीको 95औं जन्म जयन्तीको अवसरमा मंगलबार नेपालगंजमा संचारकर्मीको निशुल्क मृगौला परीक्षण गरिएको हो। प्रेस युनियन बाँके पन्नालाल गुप्ता स्मृति प्रतिष्ठानको संयुक्त आयोजना तथा सेन्ट्रल सिटी हस्पिटलको सहकार्यमा 68 जना संचारकर्मीको मृगौला परीक्षण गरिएको थियो। प्रेस युनियन बाँकेका अध्यक्ष प्रिया स्मृतिको ढकालको सभापतित्वमा उक्त कार्यक्रम भएको थियो। यसै क्रममा उहाँ अहिले हामीसँग प्रत्यक्ष टेलिफोनमा सम्पर्कमा हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रम पश्चिम डायरीमा।
धन्यवाद मायाजी।
पन्नालाल गुप्ता चाचाजीको 95औं जन्म जयन्तीको अवसरमा यहाँले कार्यक्रमहरू गरिरहनु भएको छ। उहाँलाई कसरी सम्झिरहनु भएको छ?
नेपाल प्रेस युनियनका संस्थापक अध्यक्ष र यस क्षेत्रका सबै पत्रकारहरूको एउटा अभिभावक, प्रेरणाको स्रोत भएको कारणले गर्दाखेरि उहाँलाई सम्झिनु, उहाँले एउटा पत्रकारिताको अभिभावकीय भूमिकामा रहनुभएको कारणले गर्दाखेरि उहाँलाई चाहिँ खास गरी हामीले सम्झने प्रयत्न गरिरहेका छौँ र आम पत्रकारहरूले सम्झिरहनुहुन्छ। खास गरी जन्म जयन्तीको अवसर पारेर प्रेस युनियनले पछिल्ला वर्षहरूमा उहाँको सम्झनामा स्वास्थ्य परीक्षण सँगसँगै विचार गोष्ठीको आयोजना गर्ने गरेको थियो। त्यसलाई निरन्तरता दिँदै अलि त्यसलाई व्यापक बनाउने, त्यसलाई अझ पुरस्कृत गर्ने, त्यसलाई अझ भव्यता दिने सवालमा अहिले नेपाल पत्रकार महासंघ बाँके शाखाले पनि एउटा त पत्रकारहरूको लाई लक्षित गरेर स्वास्थ्य शिविरको आयोजना गर्यो भने आज मात्रै उहाँको खास आज जन्मदिन थियो। यो सन्दर्भमा महेन्द्र पुस्तकालयमा अहिलेको पत्रकारिताको अवस्था, सम्भावना र चुनौती विषयक अन्तर्क्रिया कार्यक्रमको आयोजना गरेको छ। यसले एकातिर
यो आज कति बजे हुँदैछ? पत्रकार लगायत कस कसलाई निमन्त्रणा गरिएको छ, कसको सहभागिता हुनेछ यो अन्तर्क्रिया कार्यक्रममा?
आज दिउँसो 1:30 बजेका लागि महेन्द्र पुस्तकालयमा आयोजना गरियो। यो कार्यक्रमलाई अलिकति भव्यता दिने हाम्रो यसपालिको प्रयास हो। अघिल्ला वर्षहरूमा विचार गोष्ठी, उहाँको जन्म जयन्ती उहाँलाई खास गरी उहाँको जीवनीसँग जोडिएर मात्रै चर्चा परिचर्चा हुने गरेको थियो। तर यसपालि अलिकति पत्रकारिताको अभिभावकीय भूमिकामा रहेको कारणले गर्दाखेरि उहाँका सङ्घर्ष, उहाँका अप्ठ्यारा, चुनौती, सम्भावना सबैलाई चिर्दै आउनुभयो। एउटा पार्ट त्यो रह्यो। अर्को पार्ट भनेको अहिलेको पत्रकारिताको अवस्था हामीले चाहिँ कहाँ छ अहिलेको पत्रकारिता अवस्था, यसका सम्भावनाहरू छन् कि छैनन्, यसका चुनौतीहरू के के छन्, यो विषयसँग जोडिएर यहाँका अग्रज पत्रकारहरू, बुद्धिजीवीहरू, नागरिक समाज, अधिवक्ताहरू, सामाजिक अभियन्ताहरू, अलिकति अध्ययनमा रुचि राख्ने त्यस्ता वर्ग व्यक्तित्वहरूलाई सहभागी गराएर उहाँको जीवनी सँगसँगै अहिलेको पत्रकारिता को चित्रण गर्न खोजिएको। त्यसकारण आजको कार्यक्रमलाई अलिक बढी चाहिँ चासो र अलिक हामीले चाहिँ महत्त्वपूर्ण रूपमा लिएका छौँ।
उहाँलाई सम्झिरहँदा अहिलेको पत्रकारिताले के अनुसरण गरिरहेको छ अथवा के अनुसरण गर्न जरुरी छ? उहाँले कस्तो मार्गनिर्देशन गर्नुभएको छ, कस्तो बाटो देखाउनु भएको छ उहाँ एउटा अग्रज अभिभावक भएकाले पनि पत्रकारिता जगतमा?
हेर्नुहोस्, यसलाई दुईवटा कोणबाट हेर्नुपर्छ भन्ने मलाई लाग्छ। उहाँ जस्तो साधकीय जीवन, उहाँ जस्तो सङ्घर्षशील, उहाँ जस्तो एउटा इमान्दारिताको पत्रकारिताको प्रेरणा अहिलेका आम पत्रकार तपाईँ हामी जस्तो नयाँ पुस्ताले लिनुपर्ने हो, तर त्यो चाहिँ भइरहेको छैन जस्तो देखिन्छ। किनकि उहाँले चाहिँ मिसन पत्रकारिताको वकालत गर्नुभयो, सबै पत्रकारहरूले व्यावसायिक रूपमा पत्रकारिता पेसामा आबद्ध हुनुपर्छ भन्ने एउटा प्रेरणा दिएर जानुभयो। सबै पत्रकारहरू कम्तीमा पनि सङ्घर्षशील, अध्ययनशील हुनुपर्छ भन्ने एउटा चाहिँ सन्देश उहाँको थियो। तर अहिले हाम्रो पत्रकारिता त्योबाट विमुख भइरहेको जस्तो भान भइरहेको छ।
यसमा पनि जस्तो उहाँले देखाएको बाटोको बारेमा नयाँ पत्रकारहरूलाई त्यति जानकारी पनि नभएको हो कि त्यो बारेमा पनि उहाँहरूलाई जानकारी गराउन अथवा यस्ता खालका कार्यक्रमहरू जस्तो आज पनि हुँदैछ होइन, यो अलिकति बृहत बनाउन पनि जरुरी छ कि?
हो, यहाँले सङ्केत गर्नुभए जस्तै उहाँले जुन मार्ग देखाउनु भयो, जुन प्रेरणा हामीले प्राप्त गर्नुपर्ने हो, जुन प्रेरणा दिएर जानुभएको छ, त्यो प्रेरणालाई हामीले अनुसरण गर्ने एउटा दिनको रूपमा पनि लिनुपर्छ भन्ने मलाई लाग्छ। र त्यो दिनको एउटा सम्झना र त्यसले चाहिँ त्यो सन्देश सबै पत्रकारहरूलाई प्रभाव गर्छ भन्ने मलाई लाग्छ। किनकि उहाँले जुन सङ्घर्षपूर्ण पत्रकारिता गर्नुभयो, त्यो सङ्घर्षपूर्ण पत्रकारिता को अहिले अब अनुसरण गर्नुपर्छ अहिलेको पत्रकारहरूले भन्ने मलाई लाग्छ। अर्को कुरा के हो भने, हो उहाँले जुन कष्ट उहाँको त्यति बेलाको होइन साइकल का माध्यमबाट उहाँले चाहिँ 80 वर्षको उमेरसम्म आफै पत्रिका प्रकाशन गरेर, किरण साप्ताहिक प्रकाशन गरेर उहाँले चाहिँ आफै पत्रिका बाँड्ने, आफै रिपोर्टिङ गर्ने, आफै लेख्ने, आफै सम्पादन गर्ने त्यस्तो भूमिका उहाँले निर्वाह गर्नुभयो। त्यो त अहिले पत्रकारितामा देखिएको छैन। त्यो पाठ चाहिँ सिक्न जरुरी छ र अहिलेको पत्रकारिता प्रविधिसँग पनि जोडिएको छ। प्रविधिलाई पनि सही रूपमा सदुपयोग गरेर मिसन पत्रकारिताको नेपाल पत्रकार महासंघले वकालत गर्छ, त्यसलाई चाहिँ अनुसरण गर्नको लागि अहिलेको पुस्ताले अलि बढी चाहिँ चासो देखाउनुपर्छ, अलि बढी चिन्ता देखाउनुपर्छ भन्ने मलाई लाग्छ।
यो महिलाहरूको हरितालिका तीज पर्व पनि नजिकिएको छ र नेपाल प्रेस युनियन बाँकेको पनि नयाँ निर्वाचित कार्य समिति पनि गठन भएको छ। यस अवसरमा पनि नेपाल प्रेस युनियन बाँकेले केही गर्दै हुनुहुन्छ?
हो, नेपाल प्रेस युनियन बाँके शाखाले अघिल्ला वर्षहरू जस्तै यसपालि पनि तीज महोत्सव कार्यक्रम आयोजना गरेको छ। खास गरी यो तीजलाई अलिकता नारीहरूको पर्वसँग जोडिएर यसलाई भव्यता दिने सवाल एउटा पार्ट भयो र तीजमा दर खाने कार्यक्रम अलि बढी नै हुन्छ। तर हामीले यसपालि अलिकति क्रिएटिभ काम गर्ने प्रयत्न गरेका छौँ। यसलाई मौलिकतासँग पनि जोड्न खोजिरहेका छौँ। यो मानेमा कि आम महिला पत्रकारहरूको क्षमता अभिवृद्धि गर्ने, उहाँहरूको लेखन कलालाई अझ बढी परिष्कृत गर्ने, उहाँलाई अझ बढी व्यवसाय गराउने र तीजलाई मौलिकतासँग ढाल्ने हाम्रो प्रयत्न छ। त्यसका निमित्त कम्तीमा तीजको मौलिकतासँग लेखिएका लेखन वृद्धि पुरस्कार हामीले चाहिँ प्रतियोगिता नै आयोजना गरेका छौँ। त्यो प्रतियोगितामा जसले चाहिँ तीजको मौलिकतासँग लेख्नु भएको छ, तीजलाई जोडेर लेख्नु भएको छ, तीजको यसको चाहिँ सांस्कृतिक, धार्मिक, यसको सामाजिक महत्त्वलाई बढी चाहिँ जोड दिएर लेख्नु भएको छ, अलिकति खोजमूलक लेख्नु भएको छ, त्यस्तालाई हामीले पुरस्कृत गर्दैछौँ। भोलि 28 गते हामीले यो कार्यक्रमको आयोजना गरेका छौँ। दिउँसो 12:30 बजे जिल्ला समन्वय समितिमा सबै पत्रकार साथीहरूलाई आमन्त्रण पनि गर्न चाहन्छु यो रेडियो कृष्ण सरका माध्यमबाट। र यसमा हामीले खास गरी महिला सांसदहरूको सहभागिता र सबै संगठनका महिला पत्रकारहरूलाई आमन्त्रण गरेका छौँ। मलाई लाग्छ यसले एउटा नयाँ सन्देश प्रवाह गर्नेछ र यसमा अलिकति मौलिकता खोज्ने हाम्रो प्रयास छ, किनकि पछिल्लो चरणमा सबैले भन्दै आएको, हामीले महसुस गर्दै आएको तीज अलिकति भड्किलो हुन थाल्यो, दरखाने प्रवृत्ति अलिकति भड्किला हुन थाले, तीजमा बजाइने गीतहरू भड्किला हुन थाले, अतिरञ्जित गर्न थाल्यो भन्ने जुन लान्छना अथवा जुन आरोप अथवा जसरी त्यो देखि पनि रहेको छ, त्यसलाई कम्तीमा पनि हामीले फरक ढङ्गबाट त्यसलाई मौलिकतासँग जोड्न खोजिरहेका छौँ। मलाई लाग्छ यो दरखाने कार्यक्रमले, तीज विशेष कार्यक्रमले पत्रकारिता, महिला पत्रकारिताको लेखन वृद्धिमा टेवा पुर्याउनेछ भने मौलिकता पनि जोड्ने प्रयत्न चाहिँ गर्नेछ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाल प्रेस युनियन बाँकेका अध्यक्ष प्रिया स्मृति ढकाल। अब बाँकी समाचार।
बेपत्ता रहेका डोल्पाको दुनैस्थित नन्द बक्स ब्यारेकमा कार्यरत नेपाली सेनाका सेनानी मेजर विमल पण्डितको शव भेरी नदीमा फेला परेको छ। मेजर पण्डितको शव मंगलबार त्रिपुरा सुन्दरी नगरपालिका 5 अन्तर्गत पर्ने करबाडको चिन्टे बगर नजिकै भेरीको किनारमा फेला परेको प्रहरीले जनाएको छ। मिसन टुडेमा खबर छ।
बाँकेको कोहलपुर नगरपालिका 11 कृषि रोडका 38 वर्षीय सर्वजित वंशी मगरले करिब 9 वर्षसम्म वैदेशिक रोजगारीको सिलसिलामा दक्षिण कोरियामा बिताउनुभयो। तर भिसा अवधि बाँकी रहँदै गर्दा पनि नेपालमै केही गर्नुपर्छ भन्ने मान्यता राखेर उहाँ 2 वर्षदेखि कृषि व्यवसायमा जुट्नु भएको छ। कोहलपुरसँग सीमा जोडिएका खजुरा गाउँपालिका 4F गाउँमा कृषि फार्म सञ्चालन गर्दै आउनु भएको छ। कोरियाको भिसा रद्द गरी गाउँमा कृषि कर्म शीर्षकमा आजको गोर्खापत्र दैनिकमा खबर लेखिएको छ।
रेडियो कृष्णसार एफएम 94 मेगाहर्जबाट अहिले बिहान 7 बजे प्रसारण हुने रेडियो इजलास कार्यक्रममा आज महिला चाडबाडले महिला सशक्तिकरणमा पार्ने प्रभाव र लैंगिक समानताका विषयमा बहस हुँदैछ। आजको बहसमा महेन्द्र बहुमुखी क्याम्पस नेपालगंज समाजशास्त्र विभागका उपप्राध्यापक सावित्रा पोखरेल बस्नेत र समाजसेवी महिला उद्यमी संघ नेपाल बाँके शाखाका सचिव नितु शाह चन्दसँग बहस गर्न लागि प्रस्तुता अधिवक्ता वसन्त गौतमले बताउनु भएको छ।
पश्चिम डायरीमा अब विचार। नेपालबाट के के वस्तु चीन निर्यात गर्ने र के के वस्तु नेपाल निर्यात गर्ने भन्ने सम्मको संकुचनकारी प्रावधान हालको सम्झौतामा अटाएको छ। नियन्त्रित व्यापार चलेको ऊ बेला यस्तो प्रावधान चाहिए पनि उदार व्यापारको युगमा यसको कुनै तुक देखिन्न। नयाँ वाणिज्य सम्झौता गर्ने नाममा नेपालले भुलेर वा लहसिएर पारस्परिकतामा आधारित खुला व्यापार सम्झौता गर्ने भूल कुनै हालतमा नगरोस्। अमेरिकी अर्थतन्त्रसँग पौठेजोरी खेलिरहेको चिनिया अर्थतन्त्रसँग त्यस्तो सन्धि सम्झौता गर्नका लागि नेपाली अर्थतन्त्र परिपक्व भइसकेको छैन। प्रधानमन्त्रीको चीन भ्रमणमा व्यापार शीर्षकमा चन्द्र घिमिरेले आजको कान्तिपुरमा विचार लेख्नु भएको छ।
अब सम्पादकीय। आजको सम्पादकीयमा खास गरेर पछिल्लो समय नेपालमा आत्महत्याको क्रम बढ्दो रहे पनि सचेतनाका अभावले गर्दा यसको रोकथाममा उल्लेख्य प्रगति हुन नसकेको पाइएको छ। लुम्बिनी प्रदेशको तथ्याङ्कलाई विश्लेषण गर्ने हो भने प्रत्येक वर्ष आत्महत्याका घटनाहरू बढ्दै गएको देखाउनुले पनि सरकारवाला निकायहरूले समेत यसबारे सचेत हुन विज्ञहरूले सुझाव दिएका छन्। आत्महत्या एक जटिल सामाजिक, मनोवैज्ञानिक तथा शारीरिक कारणको उपज भए सोको रोकथामका निम्ति अब वृहत प्रयासको थालनी आवश्यक रहेको छ। आत्महत्या डरलाग्दो रूपमा बढ़िरहेको तथ्याङ्कले देखाउँछ भने आत्महत्याको मुख्य कारक मानसिक अवस्था सम्हालिन नसक्नु हो। त्यसैले राज्यले पाठ्यक्रममै जीवनको मूल्यलाई प्रकाश पार्ने र प्रत्येक व्यक्तिलाई यसको मूल्य बोध गर्ने गरी शिक्षा दिने व्यवस्थापन गर्यो भने यो कुरालाई न्यूनीकरण गर्दै अगाडि बढ्न सकिएला। त्यसैसँग नागरिक रक्षाका लागि राज्यले खेल्नुपर्ने भूमिकाको प्रभावकारिता त खड्किएको नै छ। आजको दैनिक नेपालगंजले आफ्नो सम्पादकीयमा लेखेको छ। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट।
बाँकेमा विपद विरूद्ध पूर्व तयारी, जिल्ला विपद पूर्व तयारी तथा प्रतिकार योजना अध्यावधिक 25,000 परिवार प्रभावित हुन सक्ने अनुमान।
प्रेस स्वतन्त्रता सेनानी स्वर्गीय चाचाजीको 95औं जन्म जयन्ती मनाइँदै आज विचार गोष्ठी। हिजो 68 जना संचारकर्मीको मृगौला परीक्षण।
बाँकीमा कृषि गणनाको लेखाजोखा, गाईगोरु भन्दा राँगा भैंसीको संख्या दोब्बरले बढ़ी। कोहलपुरका महिला सहकारीले जुत्ता उत्पादन गर्दै।
र बर्दियाको ठाकुर बाबामा रोजगार मेला सञ्चालन गरिँदै बेपत्ता मेजर विमल पण्डितको शव भेरी नदीमा भेटियो। हस्त पश्चिम डायरीका प्राविधिक साथी रामसँगै माया र म राकेश पनि बिदा हुन्छौं। आज भदौ 27 गते बुधबार 13 सेप्टेम्बरको दिन सबैका लागि शुभ रहोस्। नमस्कार।